Hello welcome everyone to Merusu platform. यस भिडियोमा हामी mode of grouped and continuous डाटाको बारेमा बुझ्नेछौँ। अब यहाँ हेरौँ त, in the case of grouped and continuous data, the class with the highest frequency is observed and it is taken as the modal class. Then by using the following formula, mode can be computed. हामीले ग्रुप्ड र कन्टिन्युअस डाटाको केसमा हामी के गर्छौँ त, जुन क्लास इन्टरभलको सबभन्दा हाईएस्ट फ्रिक्वेन्सी हुन्छ त्यसलाई हामी मोडल क्लास कन्सिडर गर्छौँ अनि त्यसपछि यो फर्मुला लगाएर हामी त्यसको मोड क्यालकुलेट गर्छौँ। अब यहाँ हेरौँ त, यो जुन दिएको फर्मुला छ यसमा यो प्यारामिटरहरू के के छन् त त्यसको बारेमा बुझौँ। वेयर एल भनेको के हो त हाम्रो lower limit of the modal class. त्यस्तै गरी एफ not भनेको के हो त हाम्रो the frequency of the class preceding the modal class. जुन हाम्रो मोडल क्लास हुन्छ नि त्योभन्दा पहिले नै आएको क्लासको फ्रिक्वेन्सीलाई हामी के भन्छौँ त एफ not भन्छौँ। त्यस्तै गरी F1 भनेको हाम्रो frequency of the modal class हो। त्यस्तै गरी F2 भनेको हाम्रो the frequency of the class succeeding the modal class. जुन हाम्रो मोडल क्लास हुन्छ नि त्योभन्दा पछाडि आउने क्लासको फ्रिक्वेन्सीलाई हामी के भन्छौँ त F2 भन्छौँ। र लास्टमा रहेको छ हाम्रो सी। सी भनेको के हो त हाम्रो width of the class interval हो। अब यो फर्मुला युज गरेर हामी कसरी ग्रुप र कन्टिन्युस डाटाको मोड निकाल्छौँ त्यसको बारेमा हेर्छौँ। सो यहाँ इक्जाम्पल हेरौँ। The monthly consumption of electricity of 185 consumers is given in the table below. यहाँ हेरौँ त, यो टेबलमा मन्थली कन्जप्सन इन युनिट्स र नम्बर अफ कन्ज्युमर्सको डाटा दिइएको छ। 0 to 30 उठाउने कन्ज्युमर्सहरू कति छन्? 20 जना छन्। त्यस्तै गरी 30 to 60 units उठाउने 15 जना छन्। त्यस्तै गरी 60 to 90 units उठाउने 25 जना छन्। त्यस्तै गरी 90 to 120 units उठाउने 75 जना छन्। त्यस्तै गरी 120 to 150 units उठाउने 50 जना छन्। अनि हामीलाई भनेको छ निकाल्न फाइन्ड the modal class अनि कम्प्युट the mode. So अब हामी यसको सोल्युसनतिर लागौँ। सुरुमा हामी मोडल क्लास निकाल्छौँ। हामीले भर्खर के पढेको थियौँ त, जुन क्लास इन्टरभलको हाईएस्ट फ्रिक्वेन्सी हुन्छ त्यो नै हाम्रो के हुन्छ त हाम्रो मोडल क्लास हुन्छ। अब यो टेबलमा हेरौँ त, सबभन्दा हाईएस्ट फ्रिक्वेन्सी कहाँ छ? 75 छ र यसको करस्पोन्डिङ क्लास कुन हो त हाम्रो 90 to 120 छ। सो हाम्रो मोडल क्लास कुन हुने भयो त 90 to 120 हुने भयो। So here the highest frequency is 75 and its corresponding class is 90 to 120. So हामी यहाँ के कन्क्लुड गर्न सक्छौँ? Modal class is 90 to 120. फर्स्टको एन्सर निकाल्यौँ। अब हामी सेकेन्डको एन्सर निकाल्छौँ जहाँ हामीलाई भनेको छ मोड क्यालकुलेट गर्नको लागि। हामीले यसको फर्मुला भर्खर पढेको थियौँ, के थियो त? L plus F1 minus F0 by 2 F1 minus F0 minus F2 into C. So हामीले त्यो प्यारामिटरहरूको भ्यालु यहाँ निकाल्नु पर्यो। सो यहाँ हेरौँ, here L भनेको 90, कसरी त? L भनेको के थियो त? Lower limit of the modal class. Modal class कुन हाम्रो 90 to 120 हो। यसको लोवर लिमिट कुन हो त हाम्रो 90 हो भने अप्पर लिमिट कुन हो? 120। यहाँ हामीलाई लोवर लिमिट चाहियो, सो L equals to 90 हुने भयो। त्यस्तै गरी F1 भनेको के थियो हाम्रो frequency of the modal class. यो मोडल क्लासको फ्रिक्वेन्सी कति छ? 75। So F1 equals to 75। त्यस्तै गरी F0 भनेको हामीले के पढेको थियौँ? Frequency of the class preceding the modal class. भन्दाखेरि यो मोडल क्लास भन्दा प्रिसिडिङ क्लास भन्दाखेरि योभन्दा पहिले आएको क्लास कुन हो? 60 to 90 हो। सो यसको फ्रिक्वेन्सी कति छ यहाँ? 25। So F0 equals to 25 हुन्छ। त्यस्तै गरी F2 भनेको के थियो हाम्रो? Frequency of the class succeeding the modal class. अब यहाँ हेरौँ त, यो जुन मोडल क्लास छ यसलाई कुन क्लासले सक्सिड गरिरहेको छ? 120 to 150 क्लासले सक्सिड गरिरहेको छ र यसको फ्रिक्वेन्सी कति छ? 50। सो F2 भनेको 50। अनि लास्टमा हाम्रो C भनेको के थियो? Length of the class interval or width of the class interval. अब यहाँ हेरौँ त, क्लास इन्टरभलहरूको विथ कति छ? 0 to 30 मा 30, त्यस्तै गरी 30 to 60 मा 30 नै छ। सो सबै क्लास इन्टरभलको विथ कति छ? 30 नै छ। सो हाम्रो C भनेको कति हुन्छ त? 30 हुन्छ। अब यहाँ हामीसँग सबै प्यारामिटरहरूको भ्यालु छ। सो फर्मुला युज गरौँ। We have mod F naught equals to L plus F1 minus F0 by 2 F1 minus F0 minus F2 into C. अब यो सबै प्यारामिटरहरूको भ्यालु पुट गरौँ। L भनेको हाम्रो कति छ? 90, त्यस्तै गरी प्लस F1 भनेको 75, 75 माइनस F0 भनेको 25, त्यस्तै गरी डिभाइड बाई 2 इन्टु F1 भनेको 75 माइनस F0 भनेको 25 माइनस F2 भनेको 50 अनि इन्टु C भनेको 30 छ। अब यसलाई क्यालकुलेट गरौँ। 90 प्लस यसलाई सल्भ गर्दाखेरि हाम्रो यहाँ आउँछ 50 बाई 75 इन्टु 30, त्यस्तै गरी 90 प्लस अब 50 बाई 75 इन्टु 30 गर्नुहुन्छ भने 20 आउँछ। अनि यसलाई एड गरिसकेपछि हाम्रो यहाँ कति आउँछ? 110 आउँछ। सो यहाँबाट हामी के कन्क्लुड गर्न सक्छौँ? Hence the required mode is 110 units. So यहाँसम्म हामीले ग्रुप र कन्टिन्युस डाटाको कसरी मोड निकाल्छौँ फर्मुला युज गरेर त्यसको बारेमा बुझ्यौँ। सो यति भन्दै हामी यो भिडियोलाई एन्ड गर्छौँ। Thank you.